आफ्नै बारीको हो दिदी?
यो नखनाउनु, यो जोख्नु अनि यो जोख्नु।
दिदी यो आफ्नै बारीको लसुन हो?
होइन, किनेरै ल्याएको।
ए, कति हो नि एक किलोको?
150।
कहाँबाट आउनुभएको दिदी?
म त रत्नचोक बस्छु।
ए अँ अँ, अनि उतै सब्जी मन्डीबाट ल्याउनु भएको?
होइन, यो धान दाङबाट मगाएर रत्नचोकमा गोदाम छ क्या,
अँ अँ,
त्यो मासु गेडागुडीहरू झार्ने ठाउँमा मगाएको।
हिजो अस्तितिर त देखेन।
आज ल्याउनु भएको होला नि।
आइरहन्छ, कहिलेकाहीँ कहिलेकाहीँ आइन्छ।
हो त, आज ल्याउनु अनि ल।
ए ल, दिदी लसुन किन्न लगाएको?
अँ,
ए ल,
लसुन किनेको हो भाइ।
धेरै राम्रो नि। यो नेपालमै बनेको नेपालकै लसुन हो नि त है, यो भारतबाट ल्याएको विदेशी लसुन त होइन नि।
हजुर, होइन होइन होइन,
तपाईँको सकिसकेको हो, खाली भइसकेको छ त है?
हजुर, खाली भएछ।
अह, अनि आमा कहाँबाट आउनुभएको?
ऊ त्यहाँ दिएर आएको म त के को भाइ, म यहाँ त्यति छु।
पृथ्वी चौकबाट।
बोल्नु बोल्नु, अहिले राति टिभीमा देख्नुहुन्छ।
हो नि,
हाम्रोमा त देखिन्न त्यो उसमा डिसमा, गण्डकीमा देखिन्न।
देखिन्छ देखिन्छ देखिन्छ, अब संसारले देखिन्छ। गण्डकीको चाहिँ पोखरामा मात्रै देखिन्छ,
अँ
यहाँ मैले हालेको चाहिँ सबै संसारले देखिन्छ हो नि त।
हो, पैसा दिनु पर्यो है,
कति रे दिदी एक किलोको?
150।
150। हो।
मिलाएरै दिएको हो।
150 हुन्, 150।
लाउनु बहिनी,
एक दिनमा कति कमाउनुहुन्छ नि?
एक दिनमा अब एक डोको सक्दाखेरि त्यो 500 600।
500 600 त्यही हो।
त्यति मुनाफा हुन आउँछ एक दिनमा।
दिनभर डुल्नु पर्छ, यी एक मुठाको पैसै दिएन, खाइदियो दियो।
किन? कसले खाइदियो? किन?
अब घटाएर दिएपछि के भन्ने है?
ए, त्यो त आफ्नो
कति दिएको? 60 रुपियाँ ल्याउनु।
मूल्य त लिनु पर्यो नि, परेको मूल्य त।
ठिकै हो, 60 रुपियाँ घटाएर दिए के अरे। हवस्, डुलाएर हिँड्नुभन्दा पनि छोडिदिनु।
आमाको नाम के भन्नुभयो?
मेरो नाम इन्दिरा अधिकारी।
इन्दिरा के? इन्दिरा अधिकारी। अनि दिदीको?
मेरो मिना थापा।
मिना थापा मगर।
हजुर।
ए ल ल,
छ्या, हामी यस्तो मान्छेको फोटो ननिकाल्नु।
तपाईँहरू पो हो त नि असली आम नेपालीहरू। तपाईँहरू झन् असली हो।
सबै हो,
तपाईँहरू पक्का यहीँ नेपालमै केही गरेर आफ्नो जीविका धानिराखेको छ होइन त नि?
बिहान बेलुका खानालाई पुग्छ।
खाना बस्न लाउन पुगिरहेको छ आफूले गरेको कामबाट, त्यो राम्रो हो होइन त नि?
फोटो निकाल्नु भयो,
यस्तो डोको त श्रीमानहरूलाई बोकाउनु पर्छ नि, ठुलो मान्छेहरूलाई।
बोक्नुहुन्छ कहिलेकाहीँ बोक्नुहुन्छ।
कहिलेकाहीँ मात्रै।
अँ,
आज अरू दिनमा के गर्नुहुन्छ त नि?
घरै बसिरहनु,
घरै बसिराख्नु, बोकाउनु पर्छ उनीहरूलाई।
उनीहरूकै काम गर्छन् नि छुट्टै।
ल, शुभ लाभ, धेरै धेरै कमाइ होस्। धन्यवाद।